यो जुन घटना घटिसकेपछि यसको कज यो पनि हुनसक्छ भन्ने चाहिँ स्पष्ट हो।
त्यसमा चाहिँ हामीले सही गरेको हुन्छ, चार पाँचजनाले त्यति नै हो।
जस्तो कि त्योभन्दा
हाम्रो वडापालिका प्लस हाम्रो दशमीको एरिया पुलिसमा चाहिँ लिखित रूपले नै जाहेरी दिइएको र दशमी पुलिसले चाहिँ इन्सपेक्टरको अन्डरमा अर्डर पछाडि मात्रै यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरा मृतक धनराज शेर्माले पाइसकेपछि उहाँले चाहिँ इन्सपेक्टर जुन हाम्रो इलाका प्रहरी रविको इन्सपेक्टरलाई चाहिँ प्राइभेट रूपले आफ्नै फोनबाट म्यासेज गरेको यहाँ म्यासेजहरू चाहिँ छ भन्ने कुरा पनि छ। अनि
अब त्यो इन्सपेक्टर आएको थियो, को आएको थियो मलाई त्यो त थाहा भएन। अनि त्यो मुजुल्का बनाउने भनेर त्यसमा चाहिँ हामीले सही गरेको
अवस्था नै थियो। सबै मृतक अवस्थामा एकजना सीता खजुम चाहिँ बचेर अब भागे कि।
त्यत्रो अब पहिले त हामीले देख्यौँ बाहिर यसो खनेर देखिएको थियो। पछि अब जुन लासहरू उठाएर लगिसकेको हेर्दा त त्यहाँ त एक किसिम खुनको होली नै।
घरमा माथि हत्या भएको ठाउँबाट माथि छोरी ज्वाइँ अथवा उहाँका छोराछोरीको हत्या भएको यो ठाउँमा आइपुगेका छौँ र यति बेला हामी जो धनराज शेर्मा हुनुहुन्थ्यो, जस्मिता शेर्मा, उहाँ 36 वर्ष र 41 वर्षको हुनुहुन्थ्यो, उहाँहरूको घरमा हामी आइपुगेका छौँ। पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो नै घरमा उहाँहरूको सामूहिक हत्या भएको थियो भने यो घरमा कोही पनि बाँकी राखिएको थिएन। यो अवस्थामा हामी जसरी यो ठाउँमा आइरहँदा जसरी यो प्रकरणलाई हामीले नजिकबाट निहालेर हेर्दा जसरी केही दिन अगाडि नुनमा सिसा मिसाइएको थियो, यही प्रकरणले नै उग्र रूप लिएको जस्तो देखिन्छ। तथापि मैले यति भनिरहँदा यहाँको स्थानीय सरकार, यहाँको स्थानीय प्रशासनको अलिकति मौनता चाहिँ देखिएको छ। जसरी एउटा जाहेरी गइसकेपछि अदालती प्रक्रियामा गएर त्यहाँ गएर जसरी म्याद थप गरेर कसैलाई पक्राउ पुर्जी जारी गरिन्छ भने यहाँ चाहिँ किन यो गरिएन, यसमा प्रश्न चिन्ह खडा हुन्छ। त जसरी कोही व्यक्तिलाई शङ्का लागेको भरमा अथवा पहिले नै यो हत्यालाई चाहिँ नजिकबाट जसरी गर्न खोजिएको थियो, तथापि त्यति बेला हत्या हुन सकेन। यो विषयमा स्थानीय सरकार अथवा यहाँको स्थानीय प्रशासनलाई जिम्मा दिइएको थियो, तर ध्यान किन गएन? एउटा स्थानीय जनप्रतिनिधि भएका व्यक्तिहरू अथवा स्थानीय लेभलबाट उठाइएको आवाज सुन्नको लागि स्थानीय जनप्रतिनिधि राखिएको छ। स्थानीय जनप्रतिनिधिलाई चुनिएको करिब 2 वर्ष कटिसक्दा पनि यस्ता क्रियाकलाप, यस्ता काममा ध्यान नदिँदा यति ठुलो भागीदार बन्नुपर्छ अथवा गाउँ नै शोकमग्न भएको छ। यो विषयमा हामी कुरा गर्नको लागि पछाडि थुप्रै स्थानीय बासिन्दाहरू हुनुहुन्छ, हामी त्यो घरमा चाहिँ म तपाईँलाई लिएर जाँदैछु। जसरी यति भइरहँदा सजिलै जुनसुकै व्यक्तिले पनि सजिलै चाहिँ अनुमान गर्न सक्छ कि जुन तरिकाले यति भइरहँदा यो घटनाका पछाडि जसरी विभिन्न किसिमका प्रोसेसहरू देखिए अथवा विभिन्न किसिमका कुराकानी देखिए, यो बिचमा चाहिँ तपाईँले सिधा अगाडि देख्नुहुन्छ गाउँपालिकाको अध्यक्ष चाहिँ हुनुहुन्छ। हामी उहाँसँग जवाफी चाहिँ लिने कोसिस गरिरहेका थियौँ, तर पनि उहाँले चाहिँ जवाब दिन मान्नुभएको छैन। हामी स्थानीयहरूसँग चाहिँ कुरा गर्नेछौँ, उहाँहरू चाहिँ आफ्नो गफमा चाहिँ मस्त हुनुहुन्छ। हामी स्थानीयहरू सबैसँग चाहिँ कुरा गर्नेछौँ। यहाँहरू सबैलाई नमस्कार छ। सबैलाई नमस्कार दाजु, नमस्कार।
नमस्कार।
अनि यो कुराले चाहिँ, यो घटनाले चाहिँ घटना भइसकेपछि कल्पनाभन्दा बाहिरका घटनाहरू हुन्छन् अथवा हामी यस्ता दुर्घटनाहरू चाहिँ कल्पनाभन्दा बाहिरका हुन्छन्, यसरी नै लियौँ। तपाईँ स्थानीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू आफ्नो ठाउँबाट आफू आफू जिम्मेवारी चाहिँ हुनुहुन्छ होला। योभन्दा पहिला सिसामा नुन मिसाइसकेपछि, किनभने घटनाको लक्षण देखा परिसकेको थियो अथवा यो चाहिँ गाउँमा अलिकति रहस्यमय कुरा नै थियो होइन, यसमा चाहिँ धेरैजनाले चाहिँ हामीसँग कुरा राख्नु भएको छ कि हामीले चाहिँ कुनै व्यक्तिको नाममा जाहेरी दिइसकेका थियौँ, स्थानीय सरकार, स्थानीय प्रशासन चाहिँ मौन भयो भन्ने कुरा छ। तपाईँहरू चाहिँ यहाँ एउटा हिसाबले गाउँको बुद्धिजीवी व्यक्तिहरू पनि हुनुहुन्छ। म दाइबाटै सुरु गर्छु, यो कुरा चाहिँ के हो?
मेरो घर त यहाँ होइन, झापा।
झापा हो। तपाईँ चाहिँ यहाँ के हुनुहुन्छ?
म यहाँकै स्थायी बासिन्दा नै हुँ, तर म यो कुराको लागि त्यति विज्ञ र यो जुन सिसाकाण्डको लागि मैले फेस गरेको चाहिँ होइन, मैले सुनेको चाहिँ हो, किनभने म यहाँको बासिन्दाको नाताले हो।
तपाईँले सुन्नु मात्रै भयो, तपाईँले त्यो कुरा हुँदा चाहिँ तपाईँ प्रत्यक्षदर्शी हो कि होइन? कुरा हुँदा चाहिँ
त्यो कुरा हुँदा प्रत्यक्षदर्शी होइन, यो जुन घटना घटिसकेपछि यसको कज यो पनि हुनसक्छ भन्ने चाहिँ स्पष्ट हो।
सुरक्षाको लागि त्यहाँसम्म निवेदन गरिएकै रहेछ, यहाँका स्थानीयहरू धेरैले गुनासो पनि गर्नुभएको छ हामीसँग होइन। यति भइरहँदा यो कुरा चाहिँ आइसकेको कुरालाई चाहिँ जाहेरी दिएको भन्ने यहाँलाई कति अवगत भयो?
जाहेरी दिएको भन्ने कुरा हाम्रो वडापालिका प्लस हाम्रो दशमीको एरिया पुलिसमा चाहिँ लिखित रूपले नै जाहेरी दिइएको र दशमी पुलिसले चाहिँ इन्सपेक्टरको अन्डरमा अर्डर पछाडि मात्रै यसलाई चाहिँ कार्यान्वयन गर्ने भन्ने कुरा जुन मृतक धनराज शेर्माले पाइसकेपछि उहाँले चाहिँ इन्सपेक्टर जुन हाम्रो इलाका प्रहरी रविको इन्सपेक्टरलाई चाहिँ प्राइभेट रूपले आफ्नै फोनबाट म्यासेज गरेको यहाँ म्यासेजहरू चाहिँ छ भन्ने कुरा पनि छ। अनि जहाँसम्म मैले सुनेअनुसार यो वडा कार्यालयलाई दिएको निवेदन र त्यहाँ दिएको निवेदनको कपी चाहिँ यहाँ पनि हुनसक्छ भनेर अब यहाँनिर अब हेरियो, खाइ त्यो कागजहरू भेटियो भेटिएन त्यो थाहा भएन होइन।
एनयुए यहाँ नभएको खण्डमा हामीले वडामा भेटाउन सक्छौँ।
तर यो कुराहरू प्रुफ्ड होइनन् होइन, उसले भनेको यो आधारले चाहिँ यो हो।
अब यति भइरहँदा जसरी ध्यानाकर्षण बनाइएको छ, मान्छे अथवा आम जन सर्वसाधारण आफू सेभ हुनको लागि अहिले पछिल्लो समय आएर राज्य पुनर्संरचनापछि जिम्मेवारी भनेको हाम्रा जनप्रतिनिधिको माथि हामीले बोझ थाप्ने गर्छौँ अथवा हामीले चाहिँ अभिभावक ठान्ने गर्छौँ, सुरक्षाको हकमा होस् अथवा विभिन्न कुरामा होस् होइन।
एकदम एकदम
यसमा चाहिँ ध्यान अब उहाँले चाहिँ मोबाइलबाट टेक्स्ट गर्नुभयो होला अथवा यहाँ चाहिँ सुरक्षा निकायको टोली पनि आएछ होइन। टोली आइसकेपछि यहाँ चाहिँ विभिन्न किसिमका कुराहरू पनि उत्पन्न भएछ यहाँ चाहिँ होइन। त्यति बेला तपाईँ उपस्थित हुनु भएन यहाँ?
म त थिइनँ, यो म
यहाँ चाहिँ तपाईँहरूमध्ये कोही उपस्थित हुनुहुन्थ्यो त्यति बेलाको समयमा? यहाँ जति बेला सुरक्षा निकायका व्यक्तिहरू यहाँ आएर त्यति बेला यहाँ कुराकानी भइरहेको थियो, तपाईँमध्ये कोही हुनुहुन्थ्यो यस यहाँ चाहिँ आउँदाखेरि?
सिसाकाण्ड
तपाईँहरू यहाँको स्थानीय को हुनुहुन्छ तपाईँहरूमध्ये?
उहाँ हुनुहुन्छ
सिसामा उहाँले देख्नुभयो।
तपाईँ पनि हो?
स्थानीय त हामी नै हो।
तपाईँ आउनु भएको थियो त्यो दिन?
त्यो दिन त होइन सर, यस्तो चाहिँ हो, त्यो हाम्रो चौकीबाट आएको थियो होइन। अब त्यो इन्सपेक्टर आएको थियो, को आएको थियो मलाई त्यो त थाहा भएन। अनि त्यो मुजुल्का बनाउने भनेर त्यसमा चाहिँ हामीले सही गरेको हौँ, चार पाँचजनाले, त्यति नै हो।
जस्तो कि त्योभन्दा पहिला
त्योभन्दा पहिला त म आएन, म थिएन, होइन।
त्योभन्दा पहिला आउनुभयो यहाँ
त्यो अन्तिममा एउटा मुजुल्का कि के हो होइन, यहाँ हाम्रो वडा सदस्य अजिन्द्र अनि यता होटेलको दुईजना हाम्रा दाजुभाइहरू होइन, अनि म लगायत धनराज शेर्मा, हामी पाँचजना कतिजनाले एउटा त्यहाँ एक कागज बनायो, त्यसमा हामी सही गऱ्यौँ होइन।
भन्नाले सुरक्षा निकायका व्यक्तिहरू आइसकेपछि बनाउनु
उहाँहरूले नै बनाउनु भएको, यो मुजुल्का हो भन्नुभयो होइन। तपाईँहरू नआत्ती सही गर्नुहोस्, के पनि हुँदैन, तपाईँहरू एउटा साँची जस्तो, तपाईँले सहयोग नगरेर कसले गर्छ, तपाईँले सहयोग गर्नुपर्छ भनेर हामीले सही
त्यसो भए कागजमा के लेखेको छ भन्ने कुरा तपाईँलाई के पत्तो नै भएन।
त्यसमा कागजमा अब हामी त उता काम गर्दै थियौँ, ढलाइ पनि थियो होइन साथीको। अनि आयौँ त्यतिखेर चाहिँ त्यो के पो पर मखिम बलबहादुर के भए ए म मानबहादुर मखिम भनेर लेख्दै थियो। अनि उसको उमेर सोध्दै थियो होइन। यही हाम्रो धनराज शेर्माले चाहिँ त्यो नामहरू उमेरहरू बताउँदै त्यति नै हामी त्यो माइनेट पनि नपरी हतार हतार सही गरेर फेरि गयौँ, त्यति नै।
दाइ त्यति बेला यहाँ चाहिँ हुनुहुन्न थियो हजुर चाहिँ?
होइन, म घरमै थिएँ तर घाइते थिएँ, म घाइते थिएँ, यता
उहाँ घाइते हुनुभएको
ए तपाईँ चाहिँ एक्सिडेन्टमा हुनुहुन्थ्यो।
आउन सकिनँ।
ए यो कुरालाई चाहिँ कसरी निहाल्नुभयो तपाईँले? यो त्यति बेलाको त्यो नुनको बेलामा चाहिँ कसरी निहाल्नु भएको थियो यो कुरालाई?
त्यति बेला
गाउँमा त एक किसिमको शङ्का त उत्पन्न भएको थियो त्यति बेला नै।
शङ्का त भयो। त्यति बेला अब उसँग केही पारिवारिक द्वन्द्व थियो भन्ने कुरा थियो होइन, उसको साडुभाइसँग,
हजुर,
साली र साडुभाइ बिचको
धनराज शर्माको साडु र सालीसँग साली।
धर्म, साली र साडुभाइको केस चलिरहेको थियो, त्यो डिभोर्सको केस। अनि त्यही हुन सक्ला भनेर उसले त्यो सिसाको केसमा कुरा चाहिँ गर्थ्यो,
ए त्यो कुरा चाहिँ चल्यो।
कुरा चाहिँ चल्यो।
जस्तो कि दाइले अवगत भएन यो जाहेरीको कुरा चाहिँ?
जाहिरको कुरा त मलाई प्रष्ट भएन हो, म त्यसरी दोकानबाट निस्किन सकिनँ होइन, त्यत्रो धेरै भएन।
हजुर यहाँकै हो?
हजुर, म पनि यहीँकै हो।
हजुर यहाँकै। ए तपाईँले त्यति बेला थाहा भएन त्यति बेलाको अवस्था?
अनि यो तपाईँको त्यो 30 गते सोमबारको घटना जस्तो चाहिँ होइन, सुनाइमा चाहिँ आएको, म घरमै थिएँ। तर अब यहाँ जो सहभागीहरू थिए, ट्रेनर पनि यहीँकै अब स्वयं मृतक बहिनी जस्मिता फ्याक शेर्मा नै हुनुहुन्थ्यो होइन। खाजा बनाएर दिने पनि हाम्रै ज्वाइँ नै हुनुहुन्थ्यो, मृतक धनराज शेर्मा नै। अनि त्यसमा चाहिँ अब मेरो घर चाहिँ अलिक यहाँदेखि 1 किलोमिटर तलै पर्छ। अब त्यसमा आफू सहभागी नभएर हो कि अब गाने गुने चाहिँ मैले पनि सुनेको होइन। अब सिसा मिश्रित अब यस्तो खाजामा चाहिँ देखा पर्नु आएको हुनाले अब यसलाई के गर्नुपर्ने र जुन शङ्कास्पद पहिला अब साली र उता साडु भाइसँग चाहिँ उनीहरूको मेल नभएको कुराले पो यहाँ त्यस्तो भयो कि अब ऊप्रति चाहिँ अब 100% नै अब के अरे शङ्का छ भन्ने कुरा पनि गर्नुहुन्थ्यो मेरो घरमा आएर पनि होइन। अनि मैले भने अब आफू इलेक्टेड हामी होइनौँ, जो इलेक्टेड साथीहरू हुनुहुन्छ उहाँहरूलाई अब जानकारी गराउनुहोस् न, अब त्यहाँ को को माथि शङ्का लागेको छ, यस्तो त नहुनु पर्ने हो, यो त अब के अरे खानेकुरामा सिसा मिसाएर दिनु भन्ने कुरा त यो पहिलो कुरा हो, जघन्य अपराध पनि हो भनेर मैले चाहिँ त्यही नै उहाँलाई चाहिँ के अरे सल्लाहहरू पनि दिन्थेँ होइन।
जघन्य अपराध पनि हो।
अनि त्यतिखेर माथि पुगेँ, दशमी पुगेँ, आइतबारको दिन माथि पुग्नु भएको रहेछ।
अनि चौकीलाई पनि जानकारी गराएर म झरेको जेठुकुङ्बा भन्नुहुन्थ्यो। अनि
ए भन्नाले उहाँ पनि त्यहाँ त्यो ठाउँमा पनि पुग्नुभयो उहाँ चाहिँ।
पुग्नु भएको रहेछ होइन। सोमबार चाहिँ अब त्यस्तो घटना भयो। त्यसो भएपछि अब उहाँहरूको बिच अब जुन प्रतिनिधिहरू 5जना साथीहरूले उहाँहरूको सुनाइ कतिको भयो कतिको भएनन्। अब अहिलेको यहाँ हाम्रो स्थानीय अस्थायी प्रहरी चौकी अब दशमीमा छ, अब त्यसकै यो एरिया क्राइट क्षेत्र पनि पर्छ। त्यसो भएको हुनाले त्यहाँ अब इन्चार्ज हाम्रो अशेष साहब हुनुहुन्थ्यो। अब उहाँले के वचन दिनुभयो, केसम्म भयो होइन, अब हामीले बुझेको त्यति हो। अनि तपाईँको ठ्याक्क मङ्गलबार बिहान 5:30 बजी घटना भएको जानकारी पाइयो। अनि हेर्नु गइयो। अब तल जाँदा पनि त्यस्तै अवस्था नै थियो, सबै मृतक अवस्थामा। एकजना सीता खजुम चाहिँ बचेर अब भागेकी, अब त्यो नानीलाई पनि हामीले भेट्यौँ। अनि छिटोभन्दा छिटो उसलाई चाहिँ उपचारको लागि रेफर गर्नुपर्छ भनेर अब पठाउने काम पनि हामीले गऱ्यौँ। त्यो जिम्मा पनि हामीले सुरक्षाकर्मी साथीहरूले नै जिम्मा लायौँ। त्यस पछाडि यहाँ आयौँ। यहाँ आउँदाखेरि पनि यहाँ अब 5-6 जना परिवारहरू चाहिँ सबै अब मृतक अवस्थामा हामीले होइन देख्यौँ। अब हामीले बुझेको र जानेको देखेको यति नै हो। अब यो घटनाप्रति चाहिँ अब जुन मान्छेलाई इङ्गित गरियो, अब शङ्का चाहिँ हामीले त्यही मानबहादुर माखिमसम्म चाहिँ गर्न सक्छौँ भन्ने कुरा हो।
गर्न सक्छौँ।
अब अरू कुरा कहाँ के कस्तो भयो, अब यसको चाहिँ केही जानकारी हामीलाई थाहा पनि छैन।
अब जस्तो कि यहाँ चाहिँ एकजनाले मात्रै यो डिस्टेन्स चाहिँ जति छ दुईवटा घरको होइन, एकजनाले मात्रै यति सजिलै आएर यति धेरै व्यक्तिको विवश रूपमा हत्या गर्न सक्छ भन्ने कुरामा के लाग्छ त तपाईँलाई?
हजुर।
सजिलै अनुमान गर्न सक्ने विषय चाहिँ
त्यो त नसक्नु पर्ने हो।
सामान्य कुखुरा काट्दाखेरि त दुईजना अलिक यताउता बस्नुपर्छ होइन।
त्यत्रो अब पहिले त हामीले देख्यौँ बाहिर यसो खुनेर देखिएको थियो। पछि अब जुन लासहरू उठाएर लगिसकेको हेर्दा त त्यहाँ त एक किसिम खुनको होली नै थियो, त्यहाँ त हालै थियो होइन। त्यस्तो हाल देख्दा त मान्छे त्यहीँ बेहोस भएर लड्नुपर्ने हो त्यो मान्छे होइन। र यहाँ गरेर उहाँ गयो अथवा उहाँ गरेर यहाँ आयो भन्ने कुरामा त्यो एकजना मान्छे मात्रले त गर्न सक्दैन।
पक्कै पनि दर्शकहरू, यो अलिकति यो जिम्मेवारी कुरा चाहिँ स्थानीय सरकारका प्रमुखहरूसँग लिने प्रयास त गऱ्यौँ हामीले, तर उहाँले चाहिँ कसरी नकार्नु भयो यो विषयमा चाहिँ नजाउँ। यो विषयमा कुरा चाहिँ के हो त वास्तविकता? धेरैजनाले गुनासो गर्नुभयो, गुनासो गर्ने व्यक्ति चाहिँ अहिले हामीसँग ठ्याक्कै चाहिँ यहाँ चाहिँ भेटाउन गाह्रो पऱ्यो। उहाँले यदि जाहेर दिनुभएको हो अथवा व्यक्ति इङ्गित नै गर्नुभयो हो, उहाँले निवेदन नै गर्नुभयो हो भने त यो विषयले चाहिँ अलिकति अर्कै मोड चाहिँ लिन सक्छ। यो विषयमा चाहिँ हामी अथवा सबै व्यक्ति चाहिँ अलिकति यो विषयमा चाहिँ गहिरिएर सोच्नुपर्ने आवश्यकता नै छ।